हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हिट हिट हौसिया मन चौरासीका फेरा, कि भनी कराउन गरौँ भावनीका हेरा। सत्कर्मै मिल्याकी जुनी सिनकी भाँचियैन, तन माझेर टकटकानो मन त माझियैन। नौ हात चिण्याको बान्नो 12 गध राम्म, मनका कल्पना जति झडी खतराम्म। बस आत्थी बैरी मन बहकिन्छै कति, सै बस्याको धेकी निकी चटपटी छै कति। फुल भनी सार्याकी डाली फल पस्या काँडा, जैकी म सुमराडी मान्नौ उनै मैखी टाढा। कोद्याइन फलन लाग्यो धान बोयाका जिउलो, गौँ भणी बेल्याकी रोटी पागी घोगा चिउलो। नै दिन पियारो घाम नै त रात जुन छ, अर्खालाई सम्झाउन्या मन आफू क्याकी रुन्छ। कोरेका कल्पना मेरा कर्णालीका भेल, हृदय लाग्याकी आग कैल होला सेल। डाँडीको बयलो आयो उडायो सपना, दूर दूर तर्कन लाग्या जो थिया आफ्ना। बादल भितरी लुकी पूर्णिमाकी जुन, उइ जुनी छ्याक्कुती खेल्ला जै लाउनो छु गुन। जैखीलाई सद्भाव मेरो उ सुच्च छ पाप, बारमास हियमा मेरा खरेडीकी आग। पातल बासन्या न्याउली बोली फेरि काग, बारमासै रोइखानु रैछ कठै मेरा भाग। दुध भणी लायाकी पिर्ता छाइपानी हुन लागि, सुरिज उदाउन्या बेला आउँसीकी जुन लागि। एक्लै आउनु एक्लै जानु जान्ना त जान्नो छु, औरकी संसार धेकी सुमराडी मान्नो छु, औरकी संसार धेकी सुमराडी मान्नो छु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बहकिन्या बैरी मन शीर्षक राखबर लेखिराइथ्यो, एक्लै आउनु एक्लै जानु, जान्ना त जान्नो छु, औरकी संसार धेकी सुमराडी मान्नो छु। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई खुबै निका शब्द आखर सजाइबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलबर बस्दिया। 8:40 सम्म सँगै बस्ला, कुरडीकानी अरला, गीत संगीत सुन्ला सुणाउला। रेडियो महाकाली एफएम कञ्चनपुरमी तयार हुन्या हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। देश परदेश माल पहाड मिलाइबर 12 लाखै लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुन्ना रया हुनान। कसैको सुन्न छुटियो भने पछाडि दोस्र्या लगै आज युट्युबमी गइबर मजाले सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले पहिलो हक बुवाको तैपछा चेलाको शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। सुच्चा सुच्चा भुच्चा भुच्चा वर्ष निग्या 80, 81मा सुरु भयो हुन्छे कसी कसी।
भोल भोल भुण्णा भुण्णा सोच्या काम भुलिग्या, छाला मासु सुकिआयो, सब नासा टुटिग्या। काला रौँ धौला होइग्या, भुको फुल्या जसा, आँखा लै बुझिनु पस्या कोसेडाका जसा। दिमाग लै कसो न कसो कन्ज्याइ चेत बेफाम, चेत भया लै के अद्दु हो नाइ सकिनो काम। जै बेला जवानी थियो उसी थी बरकत, भोल पोर्की भुण्णा भुण्णै यो हालत हेर त। जोस थियो हिमाल नागी हिटबर चीन झान्या, ऐल हेर आँगन पार लट्ठी भयो चाइन्या। देशको विकास अर्लो मनमनै सोच्या थ्या, भोल पोर्की भुण्णा भुण्णै ती सोच काँ पग्या। हँसिलो खुसिलो मन निसुरो होइगयो, सुच्चा सुच्चा मन्टो लायो बेहोस होइगयो। खानाकी लै कम खाइन्या स्वाद पन हराइग्यो, रिस पन झिक्क आउन्या माया लै टडिग्यो। दिनदिनै बुढ्यौली चढी होस फाम घट्टी, बुढ्यौलीको मान आथी रिस आउन्छी गट्ठी। बालक भई जन्म लिनु, बुढो भई मरनु, इसी हो संसारकी रीति भुणेर सम्झनु। बाजे बुवा चेला नाति, नाति है पनाति, यसै उनरी वंशावली बेला बेला साँची। बेलाको याद अर सबै को बेला के हुन्छ, बालक भई जन्मन्या हो, बुढो भई मरुन्छ। बालक भोक लागि भुणी काम छाडीबर, दुध चुसाई लत्ता ओढाई भाती खाई प्यार। बुढानलाई भोक लाग्या बटी केही वास्ता नाइथी, खान्या बेला खाना दियो सोद्धी भेद्दी नाइथी। बालकाल बुढेसकाल एकै नास रैछ, प्रकृतिकी इसी लीला जान्या कोइ नभैछ। बालकालको राल सिकान इजा बाले पुच्छु, पालन पोषण शिक्षा दीक्षा दिन हो भणी सोच्चु। सन्तानलाई प्यारो अद्दु वंशजको नासो, बुढेसकालमाइ हमरो पनि टारी देलो खाँचो। बुढेसकालमा इजा बालाई सन्तानले हेर्नु, इजा बाको लाडप्यार सम्झी सेवा सत्कार गर्नु। सम्झीबर सेवा गर्या सन्तान सपड्या हुन्, हेला खुसी दुःख दिया सन्तान बिगड्या हुन्। सन्तानको उत्थान अद्दु इजा बाको कर्म, सेवा अद्दु इजा बाको सन्तानको धर्म। आगा पाल्नु इजा बाले पाछा सन्तानले, दुवैको बराबर हक कर्म अनुसारले। इजा बालाई दुःख दिन्या कुकर्मी मानव, सन्तानलाई दुःख दिन्या हरिण्य दानव। इजा बाको लाड प्यार सन्तान सम्झिया, बुढ्यौलीकी घिन भणी धोका कोइ जन दिया। आँखाले प नाइ धेक्द्या हौँ बुढा हुन् भगवान, जो सोचलो भविष्यकी अरलो सम्मान। इजा बालै पितर होइग्यौँ भणी जाणिहाल्या, सन्तोषले दियाको गाँस खुसी भई खाया। इजा बा यिनै हुन् पितर जिउनाइ छना जाण, मरीबटी खिर दिना है जिउनाइ खोया माण। बुढा लै बुढामा आथिन चेला झिक्क सारा, इसो त नहुनु पड्या कलियुगका भारा। सन्तानको पालन अद्दु हक पैला बुवाको, बुढेसकालमा सेवा अद्दु तैपाछा चेलाको, बुढेसकालमा सेवा अद्दु तैपाछा चेलाको। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले खुबै निको उत्तम रचना लेखिराइथ्यो। सन्तानको पालन अद्दु हक पैला बुवाको, बुढेसकालमा सेवा अद्दु तैपाछा चेलाको। इजा बुवाले त आफ्नो हक अथवा आफ्नो जो कर्तव्य थियो त्यो निभाइरहेछ आफ्ना केटाकेटीमी, आफ्नो केटाकेटीको लालन पोषण अथवा उनीहरू हरेक इच्छा पुरा गरिरहेछ। अच्याल त अब पहिलेका है लगै और बर्ती चेला चेलीकी इच्छा पुरा हुन्छे। पैल्ली त अब अभावको जमाना थ्यो, अभावैका बीचमी खालि खानाइ लाउनाइ पुर्याइदिएले होइयन्थ्यो। अच्याल निकी है निकी शिक्षा, निको है निको व्यवस्था केटाकेटीलाई बनाउनाहन् इजाबुवा। तर उनै चेलाचेली मन्नाइ ठुला भए पछाडि आफ्ना तन इजाबुवा जैले आफ्नो नाना छैया खुबै लाड प्यार अलिबर आफूले नखाई नलाइबर आफूले दुख पीडा सैबर लगै जैले पाल्या हो अथवा जैले हुर्काइदिया हो, उनरो सेवामी कतै नलागबर अच्याल अब सबैलाई थाहा छ, विदेशको मोह भयो, इजाबुवा छाड्यो छटक्कै पाडबर विदेश गया। कोही आफ्ना इजाबुवा यहीँ सबै सुख सुविधा हुना हुनाइ लगै वृद्धाश्रम पुर्याइगया। इसा कैयौँ घटना छन् जो चेलाले आफ्नो अद्दु पड्ड्या कर्तव्यबठे विमुख भएका घटना तम हम समाजमी स्पष्ट धेक सक्दाउ।
किन्नु पड्ड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्ड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यो उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ। 2065 साल असोज 23 गते बठे सुरु भएको हुक्का चिलिम आजसम्म पुगैया पुगैया 27,000 है लगै बर्ती गीति रचना हुक्का चिलिम बठे सुणाइसकेले हमले। काफल पाकी काला होइग्या हाय मेरा सोराड शीर्षक राखबर कृष्णचन्द ठकुरी जिम्वालजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 3 बगरेठी प्यौलडा बैतडीका मित्र। काला काफल टिपी खाउँला पाक्याका सोराड, झिकै छन यैपाली त आइर्यान बौराड। चारैतिर हरियाली पालुवा पलाया, काफल खान चिलिमकी मौजौलाई बोलाया। ओमप्रकाश दाज्यू आस्या काफल खाइझाला, डब्बाभरि टिपी देउला मालै नि लैझाला। दुई दिनकी यो जिन्दगी पिरता भद्दाकी, काफलै खानाका न्यौरा भेटघाट गद्दाकी। पञ्चेश्वर महाकाली कुलाउँ रे बगरेठी, अम्चौरा रे रोडी देवल मड रे पोखरेठी। बगरेठीमा एक ठौर काफलानी नाउँ छ, काफलै काफलको जंगल रमणीय ठाउँ छ। शिवनाथका गैराथला मेलौली सल्याना, कपर्त रे लामालेक बागोठ मल्याना। शर्माली रे विशालपुर तोलिका पातल, काफल खाइझाला सबै लैझाला आँचल। ठण्ड पानी चिसो हावा हाय मेरा पहाड, काफल पाकी काला भया खानाकी बाहाड। ठौर ठौर काफल पाक्या बैतडी सोराड, प्रसिद्ध ठाउँ मानिनो छ बगरेठी भराड। उइ लाग्या गौँ काट्न्या मैना, उइ पाक्या ऐँसेलु, जति खायो खाउँ खाउँ लाग्दो यो उमेर बैसेलु। चिलिमका हौसिया सबै भन्या सुन्या जति, काफल खाइझाला आस्या पाकिर्यान अति, काफल खाइझाला आस्या पाकिर्यान अति। काफल पाकी काला होइग्या हाय मेरी सोराड शीर्षक राखबर सोराड बैतडी पञ्चेश्वर गाउँपालिका 3 बगरेठी बठे कृष्णचन्द ठकुरी जिम्वालजीको रचना थ्यो। सबैलाई काफल खाला भणी न्युतो लगै दिइराइथ्यो, हुक्का चिलिमलाई लगै दिया रैछ। बहुत बहुत धन्यवाद कृष्णचन्द ठकुरी जिम्वालजीलाई। तम तति प्यारले भन्ना छ त मौका मिल्याको भए अवश्य आउँला, तर हमरा भाग्यमी पहाडको ठण्ड पानी, पहाडको ठण्ड हावा, रातकी खुब गैली निन कहाँइ छ? पहाड घुत्तडीबर पाकेका काफल रुखै चढबर खाने भाग्य हमरा कहाँइ छ? हामीले त पहाडै बठे आज टिप्यो, भोलका दिन बाटामणी हिट्या, पोर्कीका दिन बजारमी आया, दिनभरि ठेलामी घुमायो, सुकायो, तै पछाडि रसभरि सकिएका भितरका हड्डाइ हड्डा भएका काफल उइ लगै 150 रुपियाँ किलो, 200 रुपियाँ किलो किनबर खानु पड्डे हमरी बाध्यता छ। अब सबै थोक सुख खोज्यो भने पछाडि पै कहाँ पाइन्छ? कि त योही हुन्छ कि त त्यही हुन्छ। बहुत बहुत धन्यवाद जिम्वालजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले मुइसो राईले फर्किआयौं शीर्षक राखबर पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र पुना भारत बठे लेखिराइछ रचना। उडाइ लैजा चिलिम चडी बाडुलीका सार, दियाको रैबार मेरो सबलाई नमस्कार। झुलिरै गौँ जौकी बाली लाग्यै जेठ धूप, धेकाइ राख्यै चिलिम चडी संस्कृतिको रूप। फर्की आया डाको नसुणी 8-5की साँझ, मनका वेदना रैग्या परदेशीका माझ। भौतै दिनको गौण्या भेट नपाउनाले सँग, हुक्काकी सुनौली कोल कुशल छन् कि रंग। मतारी भाषाको शिर राख्यै हुक्का उभ, सिकायै संस्कार सबै सुदूरभरि खुब। सम्झना छ हुक्का भाडी डुलिरन्या राको, जडो काटी उखाड्दिया विकृतिका घाको। बरपिपल शीतल होइझाउ छ कलाका जेठ, मिलैन समय उसो भौतै दिनकी भेट। ओमदाइकी सम्झना छ हुक्का समाजकी, हालखबर क्या कसो छ घर गौँ आजकी। प्रकाश पैतोला गुरु मेरा जोडीदार, पौलागी गोपाल गुरु मेरो नमस्कार। छाइपानी डगार आया हप्का लाग्या घिउका, गृहिणी आनन्द छ कि धनी रामज्यूका। बडुजीलै कुशल छौ कि हरियाणा पन्जाब, आजभोल हुक्काकी कोल बाडुली लौन्छ आब। कुशल छ कि पाण्डे गुरु साईकी चुल्ल भाडी, पायैन सान्त्वना दिन कल्जा ठण्ड पाडी। हृदय बादल लाग्यो आँसुका भेल बग्या, पायैन ब्रह्माण्ड घुम्न यै आँखाले तक्या। आँसुले तृष्णा मेट्या विरहले शोक, जिउरया सुख दुःख बाँट्नु सुदोइ गद्दु भोग। दानो निको दाडिमको, बालो निको गाउँको, माया पिर्ता राखेको छु चिलिमका मौको। संस्कृतिकी कलम तान्या यै डोटीका चेला, बसा बिहान नमन मेरो सिन्या जा बेला। बचाइदिया संस्कृतिलाई आउन्या दिनका काम, अमर रैझाउ सुदूर खण्ड इतिहासमा नाम। डोटी रतन हे वरिष्ठौ लेख कलम लेख, विकृतिका जडा काटी संस्कृतिलाई सेक। बचाइ राख्नु मतारी भाषा संस्कृतिकी शान, जोगाउनु संस्कार सबले बढाइ राख्नु मान। जर्गका महेश गुरु साईका सवाल सुणी, हिया है सलाम देऊ कि ज्ञानगंगाका गुणी। भौतै दिनमाइ मौका पाया हुक्का भाडी आउन्या, ल्याइ आउलो बाडुल्या घोटको हिया सेक लाउन्या, ल्याइ आउलो बाडुल्या घोटको हिया सेक लाउन्या। मैसो राईले फर्किआयौं शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। महाराष्ट्र पुना भारत बठे लेखिराइथ्यो, पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। माल पहाडको मामलो कभै काम पडिजान्छ। कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु, जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा, 11 वर्ष बठे लगातार। बेली एक रचना सुणाइथ्या तमलाई, जरगाल पाण्डेयको इतिहास शीर्षकमी महेश दत्त पाण्डेयजीले लेखी पठाएको। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र अच्याल भरतपुर चितवनमी छन् रे वैं बठे सम्झिराइछ। बेली 40 गीतको एक रचना थ्यो। बैतडी आयापछा कि भ्यो आब भोल लियाउँलो, पाण्डेयकी इतिहास दुनियाँलाई बताउँलो भणबर बेलीको गीत सकिराइथ्यो। आज आजि सुरु अरिराइछ। आज पन चिलिम चढी मुइले डाको लाया, बाँकी इतिहास पाण्डेयको आज ल्याया। झुलघाट है डोको बोकी भम्कमा पुग्यान, भम्क खाइ डोको रे डालो सप्पै बिसोयान। चार चेला एक भाइ रे बुढी सँगै थिया सब, बैतडीको राजा को छ खोज्जु पस्या तब। उइ बेला कोट्याल राजा बसकोटका चन, राजा खाइ ठाउँ माग्गु गया कल्याण बुबु पन। को हौ तम काँबठे आया राजाले लै सोध्यो, क्याकी आया मेरी ठौर कारण जान्नु खोज्यो। राजाले सब सोधिहाल्यो, बुबुलै बोलिग्या, आफुनी कहानी सब बुबु भण्णा भया। बुबुले राजाका सामु परिचय दियो, भणिहाल्यो कुमाउँमा मेरा नौढुङ्गी कोट थियो। टिकौती बामुन मै हुँ कुमिया राजाको, भाइलाई बचाउनाकी निउति कुमाउँ छाडी आयाको। मन्त्री थ्यौँ राजाका कोट निसाप गरन्थ्यौँ, कुमिया राजाकी लेखा भात लै पकाउन्थ्यौँ। पण्ना हुँ सोराड झान्थ्यौँ, शिवनाथ पुजन्थ्यौँ, कुमाउँमा सुनकी थाल जिउनारी गरन्थ्यौँ। झुटो दोषलाई मृत्युदण्ड दिनौ भुण्यो भाइलाई, रातै डोको डालो बोकी आया हुँ तबैलाई। चार चेला सँग छ बुढी, एक भाइ सँगै छन, एक पूर्व ग्या एक जोगी भ्या, चार भाइ आया हम। इत्ति कुरा राजाखाइ भणी ठौर दिय भण्यो, राजाले ठौर द्यौलो भणी एक शर्त लै भण्यो। कुमिया राजाकी बात हाम सप्पै बताला, उसै मान मर्यादा दिउँलो ठाउँ खोजी बसला। शर्त राख्यो तै राजाले हेर्यास ठाउँ भण्यो, बुबुले लै लौ हुन्छ भणी शर्त मन्जुर गर्यो। शर्त मन्जुर गरिकन बज्या फर्की आया, बिसोइ राइथ्यो डोको डालो तन भम्कखाइ गया। कि भण्यो राजाले भणी सप्पैले सोधिछ, ठाउँ रोजी आस भणिबर भणिराइछ भणिछ। लौ आब ठाउँ रोज्जु झानौ बज्या भुण्ण पस्या, ओर पर चारैतिर भयाका ठाउँ हेर्या। जति थ्या खाली ठाउँ ताँका मन नाइ आइछन्, थोक्कै सैनो धेकीबर सुती गाड गएछन्। यो ठाउँ निको रैछ भणी आमाखाइ भुणिहाल्यो, कसो ठौर हेर्या भणी आमाले नाइ मान्यो। कसो ठौर हेरी आया हेद्दु मुइलै झानौ, भणिबर गैछन् आमा ठौर हेरी आउनौ। आमा गैछन् सुत्या गाड ठाउँ हेरी आइछन्, यै ठौर नाइ बस्सा हाम भण्ण पसी गैछन्। चार चेला चार ब्वारी मेरा कि गरी खान्निन, चारैतिर काँठो छ क्याले भुइँसा लै पालन्निन। यै ठौर बस्सैन मुइ त आमा भुण्ण पस्या, तैपछा कल्याण बुबु आजि राजाखाइ गया। यै ठाउँ त मेरा मन राजा केइ ठौर नाइ आयो, थोक्कै निको सुतगाड थ्यो बुढीले नाइ मान्यो। तैपछा राजाले भण्यो एक ठाउँ छाडिहाल्या, तै काँठाका उथि बाटा ठाउँ छ हेरी आया। भिट्या काँठो धेकाइदिछ राजाले कोटै है, हेरी आस तसै ठौर एक फेर दुयै गई। राजाकी कुरडी सुणी बुबु फर्की आया, आमा लैझाइ तसै ठौर हेद्दाकिलाइ गया। पुरै ठौर खाली रैछ जंगल भयाको, बीचैनी केदरी गाड बस्ती नरयाको। जंगल लै भौतै रैछ गाई भैंसा पाल्लाकी, ठौर ठौर सम्म ठाउँ लै खेतीपाती गद्दाकी। हेद्दाइमा रुबस ठौर मनै लोभ्याइदिन्या, एकान्त ठाउँ बस्साकिलाइ चिन्ता केही नहुन्या। ठौर ठौर सैना ठौर, ठौर ठौर काँठा, जंगलै जंगल बीच मृग चद्द्या बाटा। ठाउँ हेरन्ज्याइ बुबामाको मन लोभी गैछ, इसै ठौर बस्सौँ भणी सल्लाह लै भैछ। लौ यो ठाउँ निको छ भण्णाइ बज्या कोट गया, राजाले लै खुस्वाइदियो राजासँगै आया। बुबुले राजाखाइ भण्यो सिमाना हाल्दिय, काँसम्मको ठाउँ दिन्या हौ मुइलाई बताइदिय। भम्क खाइ है डोको डालो उचाइ ल्याइ आया, भिट्या जर्ग डिणा खाला माइ डोको बिसाया। लौ राजा सिमाना बता काँसम्म भ्यो मेरो, जति दिन्या हौ ठैर मुइलाई हालिदिय घेरो। राजाले लै इसो भण्छ, भण्नु केइ नाइ मेरो, जति चाइन्या हो आफुइ हाल, इच्छा भयो तेरो। पूर्वमा सुरुङ्ग्या खाली, भम्का हो पश्चिम, धरम घर उत्तरमा, रौट्याखाँ दक्षिण। राजाले सिमाना हाल्यो, भिट्या जर्ग गया, डिणाका खालामा बसी सरसल्लाह भया। एक फौणो कल्याण बुबले डिणाका खलामा, दोस्रो फौणो सलुवा बुबले हाण्यो तै थलामा। डिणा खालो चार्रा ठैको आजि लै साझो छ, आजभोल डिणाको खालो गोराको खालो छ। आजकिलाई यत्तिकै भयो, आब आजि ल्याइ आउँलो, जर्गौँ आया पाछा के भ्यो, तो पाछा बताउँलो, जर्गौँ आया पाछा के भ्यो, त्यो पाछा बताउँलो। जर्गाल पाण्डेको इतिहास शीर्षक राखबर महेश दत्त पाण्डेजीको रचना थ्यो, भरतपुर चितवन बठे लेखिराइथ्यो, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई जर्गाल पाण्डेको इतिहास लेखबर हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासले। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। साडी निकी भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली। आहा कसी कसी ए मेरी प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकिलाई भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। अब हम आजको कार्यक्रमको छाड्डी छाड्डी बारतिर पुग्या। डम्बरी भट्टजीको एक रचना छ, पाली डडेलधुराका मित्र, प्रकृति शीर्षकमी हुक्का चिलिमलाई लेखिराइछ। ए प्रकृति सबलाई राख्यै कुशल मंगल, फुलकी भाडी सुन्दर पाडी हरिया जंगल। गरममै शीतल दियै, ठण्डमै ततायै, शुद्ध र शुद्ध सफा मनका कुरा प्रकृति बतायै। बोट बिरुवा जीवजन्तु सुखमै सजायै, शोक रोग दुःख पीडा दूरै है भजायै। प्राणीलाई सुकायै जन घामका राँकाले, सजाइ राख्यै सुन्दर भूमि नौला भाकाले। अनार तेरी डर लाग्दी छ रिसका झोकमा, प्राणी जति तरासी अति पड्डाहान शोकमा।
धुपमा घाम बर्खा पानी हिउनमा ठन्न लै, सिजन अन्सार अनेक किसम फलाउँछै अन्न लै। धर्त्यो पानी कसरी तानी अग्गास बोकन्छै, गडाम गुडम बादल ठोकी धरतीमै पोखन्छै। ए प्रकृति काँबठे ल्याउँछै सबै यिन सिजन, घामले सुक्दो ठण्ड काम्दो पानीले भिजनो। ए प्रकृति अटल हिमाल हिउँ छ जाम्याको, सबै चिज इतनो भूमि तैँले छ थाम्याको। काइँ हुन्छ घाम पानी वर्षा, काइँ हुरी बतास, ए प्रकृति प्राणीनकी भयैकी अतास। ठाउँ अन्सार फरक फरक अन्न लै फलाउँछै, सिजन अन्सार ए प्रकृति पालो रे पलाउँछै। सुधार हुन्या बिगाड हुन्या तेराइ छ हातले, वर्षाउँछै पानी बादल बोलाइ सूर्यका तातले। ए प्रकृति फुट्टु हो कस्याँ मूल बठै पानी, भितर बठै शुद्ध सफा भई आउँछ छानी। ए प्रकृति काइँ छ मैदान, काइँ पड पखान, को जाणन्या तेरी मनकी बात अद्दाकी बखान, को जाण्या तेरी मनकी बात अद्दाकी बखान। प्रकृति शीर्षक राखबर पाली डडेलधुराका मित्र डम्बरी भट्टजीले पठाएको रचना थियो यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई, हुक्का चिलिमलाई प्रकृतिकी कहानी, प्रकृतिकी शक्ति, प्रकृतिकी ताकत लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। प्रकृति भणिया याद आयो, अच्याल मान्स प्रकृतिसँग लड्ड खोज्जाहन् रे प्रकृतिसँग जित्त खोज्जाहन्, तर त्यो असम्भव छ। हुन त वैज्ञानिकले अथवा विज्ञानका यै युगले कैयौँ सफलता हात पाड्यो, तर प्रकृतिका अगाडि तन सफलता लगै चुर्लुम्म काँब डुब्दाहन्, हराउनाहन्, पत्तै नलाग्दो। हमले प्रकृतिसँग जिस्किना है, प्रकृतिलाई जिस्क्याउना है, प्रकृतिलाई छल्याउना है लगै प्रकृति सँगसँगै बसिबर यदि उइलाई भुलेबर, उइसँग मजासँग मिलबर अगाडि बढ्न सक्यौँ भने पछाडि मानव जीवन थोक्काइ लामो चललो। हम नानाना चिजमी ध्यान दिनाइन, पछा जाइबर तैले भौतै ठुलो असर अर्याको एकै फेर धेकिन्छ। घरमी कभै साग हालिबर लैयाको अथवा केही चिज सामान हालिबर लैयाको पोल्थिन आगो सल्काउन्या ख्वास्स कौल खित्यो रे हम आगो सल्काउने बानी छ। तसो बानी हुइया नाना छैया हमैलै भणन्थ्या, स्कुल पढ्या सुणबर इसो पोल्थिन पोल्लो हुनैन इजा भणैया हमरा इजा भणन्थ्या, हाय, एक हमरो पोल्थिन पोलिबर यो संसार बिगडन्छे, हमले नपोलिबर यो संसार सपडन्छे। तर हरेक दिन एक एक पोल्थिन हर घर पोलिनाहन्। यो एक उदाहरण मात्रै हो, इसा उदाहरण कैयौँ छन्। मान्स खेतमी खित्तान अथवा पोल्लाहन् अथवा काइँलै खित्तान, गाई खानाहन्, गाईका पेट जानाहन्। यो एक उदाहरण मात्रै हो, इसा कैयौँ चिज छन् जैले हमलाई असर अद्दा रया हुन्छ, जैले प्रकृति बिगड्डा रहे हुन्छ। तबैकिलाई यो प्रकृति सजाउनैकिलाई, प्रकृतिलाई साफ राख्दैकिलाई, प्रकृति कभै मान्सलाई जन सताउ भन्नैकिलाई हामीले लगै प्रकृतिसँग थोक्काइ मिलबरै बस्सु पडन्छ। आजको बसाइ यत्तिकै अद्दाउ, भोल 8:05 मी बाँकी कुरडीकानी अरला। उज्यासम्मैकिलाई मै लगै हात जोड्या रे बिदाबारी माग्या। सँगै बसबर सुणदिया हुनाले बहुत बहुत धन्यवाद। नमस्कार।